परेर अहिले चाहिँ अब यहाँ गाउँ जाने काम थियो, अलिकता काम पऱ्यो अनि गाउँतिर हिँडेको बिहान भयो। यहाँ चाहिँ अब यहाँ पहिला पहिला घर थिएन, अहिले चाहिँ यहाँ घरहरू बनाएर बसेका छन् होइन। ओ my God, कस्तो दामी हरियाली। अनि हामी यो स्कुलमा पढेर अनि यहाँबाट हामी अर्को स्कुल गयौँ। यो चाहिँ हामी पहिला पढेको स्कुल है। यो डन्डीमा के यहाँ छ नि गाइस, यो डन्डीमा चाहिँ झुन्डेर हामी ऊ परको यो यस्तो छ हेर्नु न गाइस बाटो। यो चाहिँ एकदम भत्किएको बाटो हेर्नु न, यस्तो छ कि। अनि यस्तो भएपछि अनि कसरी आउँछ बाइक छिराउँछौ। बवाल छ यार, रुख अप्ठ्यारो रहेछ है, त्यही पनि चढेर खाइयो। चिप्लो छ आज पानीले गर्दाखेरि। आज यस्तो गाउँ घुम्दै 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 फनफन घुम्दै आएको हामी त। बवाल नर्सपाती रहेछ गाउँमा ए गाइस, एकदम बवाल खाने बेला भएर छ अहिले गाइस। नर्सपाती फाइनली नर्सपाती खाँदै। Hello, good morning, welcome to BS ब्लगमा। आज पनि पानी पऱ्यो, आज त पानी परिरहेको अवस्था छ है गाइजहरू। यस्तो पानी परिरहेको अवस्था छ आज चाहिँ, पानी परिरहेको अवस्था, थोरै ठुलै पानी परिरहेको अवस्था छ। आज पनि परेको छ, भोलि पनि परेको छ, पर्सि पनि परेको छ, पानी चाहिँ परेको छ फाइनली। हामी चाहिँ आज यहाँ घरमै छौँ। अनि अहिले चाहिँ पानी परिरहेको अवस्था फाइनली यस्तो छ गाइजहरू। अहिले पानी परेको अवस्था। फाइनल्ली बिहानभरि चाहिँ पानी पऱ्यो, अनि पानी परेर अहिले चाहिँ अब यहाँ गाउँ जाने काम थियो, अलिकता काम पऱ्यो अनि गाउँतिर हिँडेको। बिहानभरि पानी पऱ्यो, पानी परेर चाहिँ घरभित्रै बसियो होइन। त्यति पानीले कतै हिँड्न डुल्न पनि पाइएन। अनि अहिले चाहिँ अलिकता थोरै काम परेर गाउँ हिँडेको अवस्था। अहिले चाहिँ अलिकता काम परेर चाहिँ गाउँतिर हिँड्दै हो। अब गाह्रो छ हौ, उकालो छ बाटो, बाटो चाहिँ ठाडै उकालो छ। म चाहिँ अलिकता थोरै काम परेर हिँडेको गाउँसम्म, त्यहाँ गाउँसम्म पुगेर अनि आउँछु। आज चाहिँ गाउँसम्म हिँडेको अवस्था। अनि यो यस्तो समस्या छ कि यतातिर बाटो पनि बिग्रिरहेको अवस्था। अनि अब बाइकहरू पनि हिँड्ने सम्भावना नै छैन, अब बिग्रिरहेको अवस्था छ बाटोहरू चाहिँ। अब त्यहाँ तल चाहिँ त्यो जुन खरे खोलाहरूले चाहिँ भत्काइदिएको अवस्था छ। यहाँ फाइनली यस्तो भइरहेको अवस्था छ। यस्तो सुन्द्री छ गाइस, यस्तो सुन्द्री हुनाले अनि यो रोड यस्तो छ। अनि तल चाहिँ बिग्रिरहेको अवस्था छ, तल नै धेरै बिग्रेको छ। अनि हामी चाहिँ बाटो बिग्रेको कारणले अनि बाइक नलिकन अब बाइक आउने सम्भवै छैन। अनि त्यहाँबाट हिँड्दै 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 आएको छौँ। आज गाउँ जाने काम पऱ्यो अलिकता, अनि अहिले गाउँ चाहिँ हिँड्दैछु म। अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ। फेरि बिहान चाहिँ पानी परिरहेको अवस्था थियो, बिहान पानी पऱ्यो। अनि पानी परेपछि हामी त्यसपछि अहिले चाहिँ पानी अलि उक्लेको अवस्था पनि छ, अलि रहेको पनि अवस्था छ। अनि रहेको अवस्थामा म अलिकति गाउँसम्म जाने काम थियो, अनि गाउँसम्म जाँदैछु। गाइजहरू हेर्दै गर्नुहोस्, म जाँदैछु। अब यहाँ यता चाहिँ अब अलि बाटो पनि जङ्गल जङ्गल खालको बाटो छ। अनि हामी चाहिँ अब जाँदैछौँ, हिँड्दैछौँ, किनकि अब गाउँ त धेरै माथि नै छ। हामी चाहिँ अब हिँड्दै डुल्दै होइन जाँदैछौँ। अब उकालो छ साह्रै र गरमा पनि अहिले त बिहान पानी परिरहेको छ, जाडो थियो, अहिले फेरि गर्म भइरहेको छ कि गाइस। अब बिहानभरि पानी पर्थ्यो अनि त्यही गर्म थियो, फेरि पानी रहेपछि फेरि त्यस्तै गर्मबाट फेरि गर्मै बढिदियो क्या, जाडोबाट गर्म भनौँ न, जाडोबाट गर्म बढिदियो। अनि हामी चाहिँ अब हिँड्दैछौँ गाइजहरू। अब जाने अलिकता गाउँसम्म जाने काम पऱ्यो, अनि गाउँसम्म जाउँ न भनेर हिँडेको। धेरै उकालो छ क्या गाइजहरू, बाटो त थुप्रो छ, जाँदैछु, उकालो बाटो छ। अब बाइकमा हो भने त त्यस्तै आधी घन्टा जस्तो लाग्थ्यो, तर अलिक कच्ची। यस्तो बाटो बिग्रिरहेको अवस्था छ कि हाम्रो यो गाउँ जाने बाटो यस्तो छ कि हेर्न गाइस, यस्तो पहिरो लडेर यस्तो सम्भाव छ कि सबै भलबाढी आयो अनि पहिरो लड्यो, पहिरो लडेर यस्तो बिग्रेको अवस्था छ कि अहिले त बाइकहरू छिर्ने अवस्थै छैन कि। त्यही भएर बाइकहरू नछिरेपछि हिँड्ने अवस्था अहिले सबै हिँडेरै हिँड्छन् होइन, हिँड्ने जाने। अब बाइक हुने मान्छे बाइकमा हिँड्थे, तर अहिले अब बाइकहरू पनि त्यति हिँड्दैन क्या अहिले चाहिँ, समस्या त्यस्तो छ कि भाइ भन्छन् यहाँ चाहिँ अब।
यहाँ पहिला पहिला घर थिएन, अहिले चाहिँ यहाँ घरहरू बनाएर बसेका छन् होइन। पहिला पहिला त यहाँ अब जङ्गल थियो, यहाँ त भयङ्कर जङ्गल थियो। अब त्यतिखेर डर लाग्दो जङ्गल थियो, बस्तीहरू बसालेर मान्छेहरू बस्ने यताउता गर्ने भइरहेछ। त्यस्तो छ अहिले त। यो पानी परेकोले अहिले चाहिँ घाँसहरू पनि पलाइरहेको अवस्था यस्तो छ कि घाँसहरू पलाइरहेको अवस्था छ। अनि म चाहिँ हिँड्दैछु है, यो उकालोमा स्या स्या हुने क्या, सास फेर्ने गाह्रो क्या, कस्तो यस्तो गाह्रो छ कि फाइनल्ली हेट उकालो छ क्या। बाटो पनि धेरै छ, माथि नै हो गाउँ पनि लेखे जस्तो के छ होइन। त्यता त्यतै हाम्रो गाउँ त्यतै शीतल हुन्छ। यो यता यो ठाउँमा चाहिँ अलिक शीतल ठिक ठिकै छ। बडो गर्म छ क्या, जति हिँड्यो त्यति गर्म अनि सास बढिरहने यस्तो तनाव छ कि उकालो बाटो। अब हिँड्दैछौँ, गाह्रो छ हौ। फाइनली यहाँ त यस्तो राम्रो ठाउँ छ कि हेर्नु। ओ my God, यो त घाँसहरू पलाएर यहाँ त है दामी छ, एकदमै दामी। ओ my God, दामी सिनहरू है। ओ my God, कस्तो दामी हरियाली। हरियाली हुनुको मजै छुट्टै हो कि, हरियाली जति हरियाली भयो होइन वन जङ्गल त्यति नै राम्रो हुन्छ। अनि त्यो अब हरियाली हुँदाको ठाउँ र नभएको ठाउँमा धेरै फरक। अब हरियाली भएको ठाउँमा कति राम्रो सुन्दरता जस्तो देखिन्छ होइन, कति राम्रो झलक्क देखिन्छ, राम्रो देखिन्छ। हेर्नु ओ my God, दामी छ। ओ my, म त यही बाटो जाँदै है हिँड्दैछु, यो सर्टकट बाटो। अब रोड साइड त अब बाटो अलिक भत्किया पनि छ, अनि पानी बिहान परेकोले अलि पहिरो आउला भन्ने डर पनि, फेरि गाह्रो छ क्या, पहिरोहरूले थिच्छ नि, थिच्नु सक्छ नि, त्यसैले समस्या भएर अनि म चाहिँ यसै अनि सर्टकट बाटो हुँदै जाँदै, सर्टकट बाटो हुँदै जाँदै उक्लिँदै गाह्रो छ। My God, गाह्रो छ हौ, खलखल पसिनै आइसक्यो यार, बवाल छ यार, दामी छ भने जस्तो एकदम गाह्रो छ। म जाँदै हो। अब यहाँ माथि स्कुल छ, स्कुल आइपुग्न लाग्यौँ। स्कुल आएपछि आधा हुन्छ बाटो, त्यसपछि फेरि आधी बाटो हिँड्नुपर्छ, अनि त्यसपछि गाउँ आउँछ। अनि ठ्याक्कै गाउँ आएपछि घर आइपुग्छ, गाउँको घर। अहिले चाहिँ हिँड्दै हो, अब हिँड्दैछौँ हिँड्दैछौँ, कहिले पुगिन्छ होइन। फाइनली स्कुल आइपुगेँ अहिले। यो चाहिँ हामी पढेको स्कुल है पहिलाको, अहिले हामी यो स्कुलमा पढ्यौँ, यहाँ चाहिँ 5 क्लाससम्म छ। अनि हामी यो स्कुलमा पढेर अनि यहाँबाट हामी अर्को स्कुल गयौँ। यो चाहिँ हामी पहिला पढेको स्कुल है, सानो बच्चामा बालपनमा पढेको स्कुल। यो बालपनमा यस्तो रमाइलो यहाँ मजाले बच्चामा खेलिन्थ्यो है। अहिले यता मन्दिर बनेको छ, चर्पी साइड स्कुलहरू बनेको छ, अनि यता पिपलहरू पनि छ। अहिले चाहिँ घरमा भएर थोरै स्कुलमा बस्यो, यहाँ पिपल छेउमा। पिपल छेउमा पनि अहिले हावै छैन क्या त्यति, पिपलमा झन् हावा आउँछ भन्थे, हावै छैन गाइजहरू। अहिले त यस्तो गर्म छ कि यस्तो छाती पोल्ला जस्तो भइरहेको छ कि, गाह्रो छ। यो चाहिँ हामी सानो सानोमा यस्तो मजाले खेलिन्थ्यो यो आँगनमा। यहाँ हामी पहिला पहिला यहाँ चाहिँ अब ती सानो खेलहरू खेलिन्थ्यो है, सानोमा खेल खेलिन्थ्यो। हामी चाहिँ अलिक उछाल उछाल पारेको थियौँ नि त, उछाल उछाल पारेको थियौँ त्यतिखेर चाहिँ सानो बच्चामा। अनि उछाल उछाल पारामा चाहिँ हामी यस्तो यो डन्डीमा के यहाँ छ नि गाइस, यो डन्डीमा चाहिँ झुन्डेर हामी ऊ परको यो यहाँबाट पल्लो कोठा, त्यहाँबाट पल्लो कोठा। हामी चाहिँ स्कुलमा बस्यौँ एकछिन, अनि स्कुलमा बसेर चाहिँ हामी अनि हिँड्दै हो अहिले गाउँसम्म जाँदैछौँ। अब गाउँ पुग्नु पनि धेरै छ, माथि नै हो। अब फाइनल्ली जाँदैछौँ, हिँड्दैछौँ, उकालो छ बाटो। भर्खर यहाँ यो गाउँ आइपुग्यौँ। अब यो गाउँबाट त्यसो है, गाउँ त ऊ माथि हो गाइसहरू, ऊ माथि यहाँबाट देखिँदैन होइन। यो जाँदैछौँ। अनि यो चाहिँ हामी सानोमा यो बरमा पनि खेल्थ्यौँ कि, पहिला पहिला हामी यो बरमा चढेर यहाँ माथि पुग्थ्यौँ। यो पहिलादेखिको बर हो यो पनि। हामी स्कुल आउँदाखेरि यो बरमा माथि चढ्थ्यौँ अनि बस्थ्यौँ होइन, त्यसै गरी चढ्दै बस्दै खेल्थ्यौँ। अनि यस्तो झुन्ड यस्तो छ हेर्नु न गाइस बाटो, यो चाहिँ एकदम भत्किएको बाटो हेर्नु न यस्तो छ कि। अनि यस्तो भएपछि अनि कसरी आउँछ, बाइक छिराउनेसम्म बाटो छैन हेर्नु न। यस्तो पहिरो लडेर चाहिँ माथिबाट यस्तो झरेर चाहिँ यस्तो खोल्सा छ कि हाम्रो गाउँ जाने बाटो यस्तो अहिले ध्वस्त ध्वस्त भएर चाहिँ बिग्रिरहेको अवस्था छ। पानी पर्दै यो के अरे खरे यहाँनिर यो डाँडामाथि घर हो, हामी चाहिँ हिँड्दैछौँ अझै। उफ गर्नु छ मकैहरू यस्तो भएछ अहिले त्यो गाउँतिर। हो my God. अनि यस्तो रमाइलो देखिएको छ कि गाउँहरू पनि अहिले खतरा देखिरहेको अवस्था छ, दामी देखिरहेको छ कि, किनकि पानी परेकोले हरियाली छ नि त। यो महिना त हरियाली नै हुन्छ होइन। यतिखेर नै अब पानी परिरहने झरी बर्खा लाग्ने दिन हो, त्यही भएर हरियाली छ। यस्तो छ कि वन जङ्गल पनि अहिले बवाल देखिरहेको छ कि गाउँहरू पनि। हो यो माथि फाइनली हामी चाहिँ यो फडेल खानालाई चाहिँ रुख चढेँ है। गाइजहरू गाह्रो छ यहाँ, रुख चढ्नलाई नि गाह्रो छ। अनि यहाँ फडेल पाकिरहेको छ अवस्था, तर अप्ठ्यारो हौ गाइजहरू, रुख त हो बबाल अप्ठ्यारो छ। अब हामी यहाँ फडेल खानालाई चाहिँ रुख चढिरहेको अवस्था छ। ओ my God, कम अप्ठ्यारो दाइ। ओहो राम्रो बबाल अप्ठ्यारो छ नि त। फाइनली ओ my God, खाना नसकिँदा नि त गाह्रो रहेछ नि त हौ, जे गर्न नि गाह्रो छ गाइजहरू। ओ my God, ओ ओ ओ फडेल खाँदैछौँ है गाइजहरू, फडेल टिपेर खाँदै हो अहिले, फडेल खाँदैछौँ। बवाल छ यार, रुख अप्ठ्यारो रहेछ है, त्यही पनि चढेर खाइयो, चिप्लो छ आज पानीले गर्दाखेरि। बवाल मिठो छ यार फडेल, यो खानाको मजै छुट्टै छ। यस्तो बवाल छ कि यस्तो बवाल। फडेल टिपेर खाइयो। अनि त्यसपछि फेरि घरतिरतर्फ लागेको जाँदैछु माथि। अब घर आइपुग्न लाग्यो, अब केही समय त घर पुग्नुकै आइपुगिहाल्यो, जाँदैछु म अहिले चाहिँ। अब चाहिँ फाइनल्ली घर आइपुग्यो है। यो मकै यस्तो रहेछ अहिले, मकै यस्तो भइसकेको रहेछ, मकैहरू चाहिँ यस्तो फल्न सुरुवात भइसकेको। अनि ठ्याक्कै फाइनल्ली हामी घरै आइपुग्न लाग्यो, ठ्याक्कै लाएर घर आइपुग्यौँ है। अब चाहिँ ठ्याक्कै ट्याक्कै आइपुग्न लाग्यो, भन्दा भन्दै आइपुगिसक्यौँ। My God, उकालो धेरै अनि हिँड्दै आयो फेरि आयो, त्यही हामी फाइनल्ली घर आइपुग्यौँ। अब चाहिँ ट्याक्कै गाउँको घर आइपुग्यौँ गाइजहरू। अब चाहिँ घर ठ्याक्कै आइपुग्यो है। अनि यतै बाख्राहरू छ गाउँमा, बाख्राहरू पालेको। हामी चाहिँ ठ्याक्क लाएर आज गाउँ आएको, अनि फाइनल्ली अब गाउँ आइपुग्यौँ। गाउँ आइपुगेको अवस्था, ठ्याक्क लाएर गाउँ आइपुग्यौँ। अब ठ्याक्कै लाएर गाउँमा चाहिँ यस्तो खोलाहरू पनि छ, अनि यतातिर हरियाली छ गाउँहरू पनि, एकदम बवाल गाउँहरू छ नि। अनि यो गाउँ चाहिँ धेरै राम्रो छ क्या अहिले, हरियाली छ। अनि के हेर्नु न गाइजहरू, अहिले मकैहरूले गर्दाखेरि अनि यो उयोले गर्दाखेरि के अरे अहिले पानी झरीले पर्दाखेरि हरियो छ होइन। अनि गाइस यो रुखमा चाहिँ अरियलको गोलो छ है गाइस, तर अलि देख्दो रहेनछ। ऊ ट्याक्क लाएर कालो अरिङ्गल भन्छ नि यसलाई होइन, कालो अरिङ्गल रहेछ, तर देखिँदो रहेनछ नि गाइस, सानो छ, सानो छ गाइस, त्यही भएर देखिँदैन, अलि उकामा छ अनि त्यही भएर देखिँदैन। अनि हामी चाहिँ यहाँ अहिले फेरि घरबाट यता के छ के छ, फाइनल्ली बवाल छ नि गाउँ त, गाउँ रमाइलो छ नि।
आज यस्तो गाउँ घुम्दै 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 फनफन घुम्दै आएको हामी त हो। ल हामी चाहिँ गाउँ ट्याक्कै गाउँ आइपुग्यौँ। अनि गाउँ आएर ओहो बबाल छ त नसपाती, नसपाती ल्याऊ भाइ। हाम्रो यहाँ भाइले चाहिँ नसपाती टिप्दैछ है गाइज। बबाल नसपाती रहेछ गाउँमा ए गाइज, एकदम बबाल खाने बेला भएर छ अहिले गाइज। यो नसपाती फाइनली नसपाती खाँदै। ओके फाइनली गाइज, आजको ब्लग यहीँसम्म थियो। फेरि अर्को नेक्स्ट